एउटी केटी मान्छे भएर केटा मान्छेको कोठामा कसरी मुसु मुसु जानु सके होला त? आफैलाई काम दिने साउको घरमा, त्यसमाथि कोठैमा।
हजुर, छोरी खाएकी छैन, उठ्नु त म बोक्छु।
अहिले फेरि उठ्ने छ।
नउठ्ले देऊ, तिमीलाई गाह्रो भयो कि देऊ।
छैन छैन, अहिले ठिक छैन, तनाव हुन्छ। कान्छो, सोफियालाई गाह्रो हुन्न नि धेरै?
सोफिया, भोक त लागेको छैन नि? गाह्रो साह्रो भयो भने भन है।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यता भने कान्छा भने विदेश गइसकेका छन् साथीहरू। विदेश जानलाई भने साथीहरू सोफिया लगायत र उसका यानि कि सागर कान्छीहरू पनि पुर्याउनका निम्ति गइसकेका छन् साथीहरू। अब भने के हुन्छ त सोफियाको हालत? पक्कै पनि साथीहरू भर्खर भर्खर बिहे भएको थियो त्यतिखेरै भने कान्छा पनि विदेश जान पर्यो साथीहरू। वास्तवमा भन्नुपर्दा कान्छा यतिखेरै गएको राम्रो कि अलिक पछि गएको राम्रो साथीहरू, के लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु है त।
तपाईँ यहाँ फेरि किन आउनुभएको?
सरलाई भेटौँ कि भनेर।
साथीहरू पक्कै पनि सलिनाको केही न केही चाल रहेकै छ भनेर हामीले बुझ्न सकिन्छ। यता भने साथीहरू सागरलाई पाउन नसकेपछि साथीहरू पक्कै पनि सागरको सरलाई कतै केही त छैन गडबडी। साथीहरू के लाग्छ तपाईँलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। सलिना पनि त साथीहरू राम्रो भएको नियत भएको मान्छे चाहिँ हुँदै होइनन्। पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्छ त साथीहरू?
आए कि कस्तो छ अहिले सरलाई?
ठिक छ दाइलाई, दाइ घरमा हुनुहुन्न।
कहाँ जानुभएको छ? अफिसमा त हुनुहुन्न त।
जहाँ गए पनि तपाईँलाई किन चाहियो? हेर्नुहोस्, तपाईँ यसरी मेरो दाइको पछि लागिरहनु भएको मलाई पटक्कै मन परेको छैन। यसरी मेरो दाइको पछि लाग्ने काम नगर्नुहोस् तपाईँ।
सरले मलाई धेरै सहयोग गर्नुभएको छ। सरले गर्नुभएको त्यही सहयोगको गुण तिरौँ भनेर मात्रै हो मैले सरलाई मनपर्ने खानेकुरा बनाएर ल्याइदिएकी थिएँ।
मेरो दाइलाई के मनपर्छ के मन पर्दैन त्यो मलाई सबै थाहा छ र दाइलाई मनपर्ने कुरा मैले बनाएर पनि खुवाइराखेकै हुन्छु। खुवाउने बहानामा यो घरको वरिपरि र दाइको नजिक हुने काम नगर्नुहोस् तपाईँ।
हेर्नुहोस्, तपाईँले मलाई गलत बुझ्दै हुनुहुन्छ।
साथीहरू गलत मान्छेले गलतै बुझ्नु कुनै पनि ठुलो काम त होइन साथीहरू। र यता सलिना भने राम्रो असल मान्छे त हुँदै होइनन् र यता भने साथीहरू जस्तोलाई त्यस्तै नै व्यवहार भइसकेको हामीले देख्न सकिन्छ भने साथीहरू अर्चना अनि सलिना जस्तो मान्छेलाई राम्रोसँग सम्मान र सत्कार दिनु भनेको आफैलाई नै आफ्नो खुट्टामा आफै बन्चरो हान्नु जस्तै नै हो। पक्कै पनि साथीहरू यता भने अब भने सागर पनि अहिले सहर आउँदैछन् र यहीँ सागर हुनु भने के हुन्थ्यो? पक्कै पनि सलिनाको साथीहरू षड्यन्त्र भने निकै ठुलै छ है।
यसरी गलत नबुझ्नुहोस् न।
गलत मान्छेलाई गलत नबुझेर कसले सही बुझ्छ? कसले सही बुझ्छ? मेरो छोराको अफिसमा पोछा लाउने केटी भएर मेरै छोराको कोठा कोठामा आउने तिमी? अस्ति नै मेरो छोरा बिरामी हुँदाखेरि तिमी मेरो छोरोको कोठामा गएर खुरु खुरु उसको सेवा गरेकी मलाई पटक्कै मन परेको थिएन। अब त्यतिखेर छोरो बिरामी थियो। त्यस्तो बिरामी भइरहेको बेलामा के डिस्कस गरिरहनु भनेर मैले मन नपर्दा नपर्दै पनि के पनि नभनेर चुप्प ल्याएर बसेँ। अब
साथीहरू, अहिले भने सलिनालाई भने भारी कुरो आइसकेको हामीले देख्न सकिन्छ। किनकि साथीहरू, सलिनालाई त यस्तै मान्छे नै काफी हुन्छ। सागर र कान्छी त एकदम सहनशीलता र सोझो मात्र थियो भने सबै मान्छे सागर अनि कान्छी जस्तो कहाँ हुन्छन् र सहरमा। र पक्कै पनि अब सलिनाले कस्तो नियत लिएर आएको थियो, तर अब त्यो पक्कै पनि पुरा हुँदैन। के लाग्छ साथीहरू तपाईँहरूलाई सलिनाको नियत कस्तो लाग्छ त? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नुहोला।
त मेरो छोरो पनि ठिक भइसक्यो, छोरो घरमा पनि छैन। हेर है नानी, अबदेखि तिमी मेरो घरको वरिपरि आउने, मेरो छोरोको नजिक आउने काम चाहिँ नगर्नु, बुझ्यौ नि?
बुवा, मसँग यसरी नरिसाउनुहोस् न। सरले मलाई धेरै सहयोग गर्नुभएको छ र मलाई विश्वास छ उहाँको मनमा पनि म प्रति अलिकति भए पनि माया छ। त्यसैले मलाई माया गर्ने मान्छेलाई मनपर्ने खानेकुरा बनाएर ल्याइदिन्छु र म उहाँलाई नै भेटेर आफ्नै हातले खुवाउन चाहन्छु बुवा।
ओ my God साथीहरू, यति धेरै सम्झाउँदा पनि सलिना भने किन चाहिँ नबुझेका हुन् त साथीहरू? मनपर्ने खाना सरको लागि सलिनाले बनाएर ल्याइदिइसकेका छन्, तर पनि यति धेरै परिवार हुँदाहुँदै पनि सबै कुरा भने थाहा नै हुन्छ साथीहरू, कतिखेर के खुवाउने, कतिखेर कस्तो खुवाउने भनेर। तर हुन त साथीहरू, सलिनाले पनि केही गल्तीहरू चाहिँ गरि नै रहेको छन्। तपाईँलाई के लाग्छ त?
ल भयो, पर्दैन, तिमीले खुवाइरहनु पर्दैन। मेरो छोरो बच्चा हो र खुवाउनलाई? म आफै बाउ भएर त आजसम्म मेरो छोरालाई मैले खाना खुवाएको छैन। तिमी को हो र मेरो छोरालाई खाना खुवाउनलाई? हँ, को हो तिमी? तिमी यहाँबाट सिधै हिसाबमा जान्छौ कि म तिमीलाई जबरजस्ती ढोक्रे ठ्याक लगाएर चाहिँ निकालिदिउँ?
सरलाई कहाँ भेटिन्छ भनिदिनुहोस् न, अनि म गइहाल्छु।
कहीँ पनि भेटिनुहुन्न
ओ my God साथीहरू, कति जिद्दी सलिना। साथीहरू, जिद्दीपन भने एकदमै कडा छ सलिनाको। तपाईँलाई सलिनाको जिद्दीपन कस्तो लाग्छ त? यता भने सरका बुवा र बहिनीले भने यति धेरै भन्दा पनि किन नबुझेका होलान् सलिना? सलिनाको पक्कै पनि केही न केही नराम्रो चाल चाहिँ छ नै भनेर हामीले बुझ्न र देख्न सकिन्छ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ त? पक्कै पनि सागरका सर घरमै होलान्, तर भने यता भने ढाँटिरहेका छन्।
मेरो दाइ। जानुहोस् तपाईँ यहाँबाट। तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। सागर दाईले त्यतिका समय तपाईँको स्याहार सुसार गरेर राख्दाखेरि त सागर दाईकै घर बिगार्न खोज्ने तपाईँ मेरो दाईको बारेमा पक्कै राम्रो सोच्नु भएको छैन। यो
ओ my God, अहिले भने कुरो एकदमै सही निक्लिसकेको छ है साथीहरू। सलिनाको कर्तुत भने सबैलाई थाहा भइसकेको छ। पक्कै पनि अर्चनाभन्दा कम छैनन् सलिना पनि।
धनी छ, यसलाई फसाउँछु भनेर मेरो दाईको पछि लाग्नु भएको होला होइन?
होला होइन छोरी, हो नै के हो नै। हिम्मत हेर्न यसको हिम्मत, एउटी केटी मान्छे भएर केटा मान्छेको कोठामा कसरी मुसु मुसु जानु सके होला बा? आफैले काम दिने साउको घरमा, त्यसमाथि कोठैमा कसरी जानु?
हो साथीहरू, यतिको चाहिँ भन्ने नै पर्ने थियो। कति बेइज्जत भयो होला सलिनाको। एउटा छोरी मान्छे भएर कस्तो आँट लिएर छोरा मान्छेको कोठामा आउने, त्यही पनि सर जस्तो, त्यही पनि साउ जस्तो मान्छेको घरमा। पक्कै पनि साथीहरू, आँट चाहिँ भएकै नै हो। साथीहरू, हामी भिडियोको अन्तिममा आइसकेका छौँ। यतिसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है त।
सकिया होला। अब आफ्नो लेभलको चिजजानको यसो कुनै आफ्नै मान्छे भइदिएको भए पनि भइ होला नि त भनेर चित्त बुझाउँछ। अब आफ्नै साउ जस्तो मान्छेलाई कोठामा पुगेर सुसी जान्छ त।